पोर्चुगल। घमण्डबहादुर। अनुप छ खुप्पैमा पाएको। मैले उसलाई इजरायलमा पनि भेटेको थिएँ। खै के गरी उछिटिएर पोर्चुगल आइपुगेछ। सानोतिनो काम नगर्ने, भने जस्तो नपाउने, योग्यताले पनि नदिने। उसको गफ सुन्यो भने मान्छे एकछिन त चित खान्छ। उसको खास नाम घमण्डबहादुर राई हो। मैले पासपोर्टमै देखेको, बाउले राखिदिएको नाम। अनुप पछि उसैले राखेको। उसलाई भेटेपछि एकछिन भए पनि रमाइलो लाग्छ। उसका गफ भए पनि एकछिनलाई मनोरञ्जन मिल्छ। बियर तान्ने होइन सोम? हात मिलाएर छोडी नसक्दै उसको प्रश्न छुट्यो। यस्तो गर्मीमा त चिसो बियर लिएर पार्कमा बसौँ न हौ। उसको पूर्वेली लवजले बोलीमा झन् रोचकता थप्छ। मन नलागे पनि पिउँ पिउँ लाग्ने। मलाई अँगालो मार्दै नजिकैको कोल्ड स्टोरबाट दुईटा can beer लिन्छ र भन्छ, अलि एकान्तमा जाउँ, यहाँ अलि भिड छ। हामी हिँड्दा हिँड्दै क्यानलाई छिसछिस पारेर ठोकाउँछौँ। हामी फेरि भेट्न पाएको खुब खुसी छौँ। मभन्दा बढी ऊ होला। मसँग खुब मिल्छ। खासमा म उसका कुरा सुनिदिन्छु, त्यसैले उसले मलाई मन पराउँछ। उसको कुरा हत्तपत्ती कसैले मन पराउँदैन, कतिले त सुन्दैनन् पनि। उसको उडन्ते गफ पत्याउन पनि सजिलो छैन, तर मेहनत गर्यो भने नसकिने पनि होइन। अब युरोप पस्यो सोम, अनुपे यहाँ जम्छ। उसको निर्धक्क बोली कति मिठो। हेर्दै जाउँ सोल्टी, 5 वर्षपछि अनुपेको उचाइ कहाँ पुग्छ? म उसको प्रत्येक भनाइमा सही थपिदिने गर्छु। प्रतिवाद गरिरहनु जरुरी पनि छैन। समुद्री किनार छुन नपाउँदै हाम्रा क्यानहरू रित्तिन्छन्। ऊ फेरि फर्काउँछ मलाई, एउटा बर्गर पनि टोकौँ न हौ सोल्टी। मलाई म्याकडोनाल्डमा लग्छ। बर्गर होइन, फेरि दुईटा can beer लिन्छ। यहाँको म्याकडोनाल्डमा बियर पनि पाइँदो रहेछ। संसारमा अन्त कतै बियर बेचेको देखेको छैन मैले। घमण्डबहादुरका उस्तै गफ। दुईटा क्यान छिसछिस ठोकिन्छन्। यत्तिकैमा जयरामको फोन आउँछ। भात पाक्यो। 6 महिनादेखि भात खाएको छैन कि क्या हो सोल्टी? अनुपे बोल्यो। हुन पनि हो, बियर त 20 वर्षदेखि खाएको, त्यसैले बियरमै जोड दिनुपर्छ यो लिस्बनको गर्मी भगाउन। घमण्डबहादुरले खुब हँसाउँछ।